यो नाटक छ मुन्नी, यहाँ नाटक सबले मान्छ, बस सच्ची बात कसैले मान्दैन। अनि I think मायामा युद्धमा त सब चिज जायज छ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। केही महिनाको ग्यापपछि हामी फेरि पनि कार्यक्रममा उपस्थित भइसकेका छौँ। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली फिल्म इन्डस्ट्रीकी राम्री नायिका हुनुहुन्छ। विशेष गरी उहाँको अभिनय र अदाको खुबै तारिफ हुने गर्छ। सबैले हेर्छन् बाटो छेकी छेकी, she is none other than Keki.
Thank you, such a nice introduction.
सोच्नु भएको थियो मजाको टिभीले फेरि पनि डिस्टर्ब गर्छ हङकङमा भनेर?
मजाको टिभीसँग चाहिँ भेट जसरी पनि हुनैपर्छ भन्ने थियो। लास्ट टाइम चाहिँ किन भेटेन भनेर म चाहिँ चिन्ताग्रस्त थिएँ। योपालि चाहिँ मैले भेट्ने मौका पाएँ।
ठिकै छ, योचोटि हामीले केकीलाई एक्लै भेट्यौँ। पहिले हामीले दयाङ दाईसँग इन्टरभ्यू गराएको थियो होइन। घामपानीको लागि फेरि पनि कङ्ग्रेचुलेसन, एकदमै राम्रो भयो मुभी, हामीले हङकङबाट पनि रिभ्यू गराएको थियौँ।
हजुर, thank you so much. मेरो लागि हङकङमा रहेको मजाको टिभी चाहिँ एकदमै लकी साबित भएको छ घामपानी हिट हुनुमा। I think त्यो जुन सो चाहिँ हाम्रो अनियर भएको थियो त्यसको भ्युवरसिप पनि एकदमै राम्रो थियो। अनि सोकै लागि भनेर पनि मलाई चाहिँ धेरै मेसेजेसहरू आएको थियो। सो I think त्यसले पनि धेरै टेवा पुर्यायो।
भर्खरै साङ्गीतिक प्रस्तुतिको लागि हङकङ आउनुभएको थियो, त्यसको 2-3 दिनपछि फेरि म्युजिक भिडियोको लागि आउनुभएको थियो। केकीलाई नेपालबाट हङकङसम्म तान्ने म्युजिक भिडियो चाहिँ कस्तो बन्यो?
हजुर, खास गरी त्यही ड्युरेसनमै हामीले चाहिँ सो पनि गर्ने अनि 2 दिनपछि म्युजिक भिडियो गर्ने भनेर चाहिँ स्केड्युल गराएको थियौँ। तर मेरो बहिनी चाहिँ अस्ट्रेलिया जानुपर्ने भएको कारण प्लस मेरो राजारानीको पनि प्रेस मिट परेको थियो, त्यस कारण म चाहिँ ब्याक भएर आउनुपर्ने अवस्था आएको हुनाले चाहिँ त्यो परेको हो। तर भद्रकला आङ्बुआम राईदी होइन, जसले चाहिँ चाँगे धरती आमा कोषले आयोजना गरेको जुन सांस्कृतिक कार्यक्रम थियो त्यसमा आयोजना गरेर मलाई एकदमै रेस्पेक्ट राखेर मलाई इन्भाइट गरिदिनु भयो र साथसाथै एउटा गीत सुनाउनु भयो मलाई नेपालमा हुँदैखेरि स्वरूपराज आचार्य र प्रविशा अधिकारीले स्वरबद्ध गर्नुभएको र दिदी आफैले चाहिँ मिठो शब्द लेख्नु भएको गीत थियो, एकदम मिठो गीत थियो। अनि हामीले चाहिँ यो गीत यहाँ गर्छौँ भन्नुभयो, मलाई कस्तो डर लाग्यो कि यति राम्रो गीत छ दिदी, यता रिस्क लिने र बरु यता नेपालमै आएर अलिकति टाइम लिएर गर्ने कि हतार हतार नगरौँ भन्ने मैले भनेँ। पछि उहाँहरूले सबै यता प्लान गरिसक्नु भएको रहेछ अनि यता पनि एकदम एउटा प्रोफेसनल टिम रहेछ होइन, मलाई थाहा थिएन। सो एकदम राम्रो तरिकाले काम भएको छ। हामीले एकदम डिफ्रेन्ट लोकेसन पनि पाएका छौँ त्यसमा। र I think मेरो लागि भनेको म्युजिक भिडियोहरू त गरि नै रहेको, तर यसरी बाहिर आएर त्यो खालको लोकेसनमा काम गर्नु, त्यो खालको टिमसँग काम गर्नु भनेको चाहिँ नौलो एक्सपिरियन्स रह्यो।
पछिल्लो समय युट्युबमा केकीद्वारा अभिनीत मुभीहरूको छ नि, त्यो गीतहरूले एकदमै राम्रो भ्युवर्स पाइरहेको छ होइन। म्युजिक भिडियोमा पनि ब्याक टु ब्याक आइराख्नु भएको छ। कसरी टाइम म्यानेज हुन्छ मुभी म्युजिक भिडियो?
मुभिजले गर्दा अहिले म्युजिक भिडियो चाहिँ अलिकति कम नै भएको छ खास भन्नुपर्दा, किन भन्दा यो अहिले मैले जुन म्युजिक भिडियो गरेँ यो करिब सायद 2-3 महिनापछि नै मैले गरेको भिडियो हो। अलिकति नर्भस पनि भएको थिएँ, बिर्स्या जस्तो कस्तो कस्तो, तर पनि जुन प्रकारले मेरो अहिले फिल्मको सङ्ग्सहरू रिलिज भइरहेका छन्, दर्शकहरूले मन पराइदिनु भएको छ, एकदम डान्सिङ नम्बर्सहरूमा धेरै पछि देखेको भन्नुभएको छ। मैले त्यसलाई एकदमै पोजिटिभली लिएको छु र मेहनत गर्छु अझै।
फर्स्ट टाइम गीत सुन्दा छ नि, त्यो म्युजिक भिडियोमा गीत सुन्दाखेरि त्यो कस्तो फिल हुन्छ? त्यो गीतमा म्युजिक भिडियो अगाडि नै त्यो इमेजिनेसनमा बनिसकेका हुन्छ?
ट्रु, राम्रो गीतको चाहिँ त्यस्तो हुन्छ, जुन गीतले छुन्छ आफूलाई अथवा त्यो गीतमा चाहिँ केही स्पेसियालिटी भएको गीत हुन्छ, कि शब्द राम्रो, कि स्वर राम्रो, कि त कम्पोजिसन राम्रो, कहिलेकाहीँ ती सबै चिज राम्रो, त्यो हुँदाखेरि दिमागले एउटा स्टोरी बनाइसकेका हुन्छ। अब तर हामी त एज एन एक्टर मात्रै प्रस्तुत हुन्छौँ, त्यसैले डिरेक्टरको एक्टर भइसकेपछि डिरेक्टरले जे गरायो त्यो गरिन्छ। तर पनि कता कता फिल हुन्छ यो ठाउँमा यो गर्न पाए हुन्थ्यो, किन मेरो दिमागमा त अलरेडी सेट हुन्छ नि त, त्यो खालको हुन्छ। तर अब कहिलेकाहीँ सजेसन पनि दिन्छु, आफ्नो राय राख्छु, ओपिनियन राख्छु, उहाँहरूले सरसो स्वीकार दिनुहुन्छ।
ओके, हामीसँग गीतको रचनाकार दिदी पनि सँगै हुनुहुन्छ, तपाईँले आफै बोलाउँदा बेटर हुन्छ होला।
भद्रकला दिदी प्लिज।
ओके, हामीसँग भद्रकला आम्बुहाङ राई दिदी हुनुहुन्छ। दिदीले चाहिँ लगभग 40-50वटा गीत रचना गरिसक्नु भएको छ है?
हजुर।
अब भर्खरै हिजो होला छायाङ्कन भयो होइन? हिजो छायाङ्कन भएको गीतको बारेमा भनिदिनुहोस् न, कसरी रच्यो त्यो गीत?
अब जसरी अरू गीतहरू रचिन्छ त्यस्तै तरिकाले त्यो गीत पनि भएको छ, मिठो राम्रो भएको छ। त्यसमा चाहिँ कम्पोज बादल लिम्बूले गर्नुभएको छ अनि उहाँले भनिसक्नुभयो अघि गायक गायिका त स्वरूपराज आचार्य र प्रविशा अधिकारीले गाउनुभएको छ। त्यसको यो चाहिँ एकदम मिठो गीत बनेको छ।
गीत रचना गर्दा केकीलाई मिस गर्नुभएको थियो? उहाँको चाहिँ छ नि त्यो चुलबुलेपनालाई मिस भएको थियो?
त्यसो चाहिँ मिस भएको थिएन, यो मैले उहाँलाई नै मिस गरेर त्यो गीत चाहिँ बनाएको होइन। यो गीत चाहिँ एउटा सोनु निगमले गाउने टाइपको भनेर चाहिँ गीत चाहिँ बनाएको हो हामीले।
म्युजिक भिडियोमा विभिन्न भावमा अभिनय गरिराखिएको हुन्छ होइन, कहिले एकदमै धोका पाएको, कहिले एकदमै भर्खरै त्यो माया प्रेममा चाहिँ इन्भल्भ भइरहेको त्यो फिल हुन्छ होइन। रियल लाइफमा चाहिँ भन्न मिल्ने त्यस्तो केही भइसकेको छ कि छैन?
त्यही त, रियल लाइफ चाहिँ अलिकति बोरिङ नै छ भन्नु पर्ला। किन भन्दा मायाको जुन त्यो आभास हुन्छ, मायामा जब मान्छे परेको हुन्छ त त्यतिखेर यो दुनियाँ नै अर्कै हुन्छ कि। किनभने यो दुनियाँ भनेको त हाम्रो पर्सेप्सन अनुसार हो नि। हामी खुसी भएको बेला हामीलाई सबै चिज राम्रो लाग्छ, हामी दुखी हुँदा हामीलाई केही चिज पनि मिठो लाग्दैन होइन। त्यसकारण त्यो मायाको जुन फिलमा चाहिँ I think मान्छे अर्कै भएर जान्छ कि। अनि र त्यो चिज चाहिँ मिस हुन्छ लाइफमा, किन भन्दा काममा यति धेरै अक्युपाइड भइन्छ करियर वाइज होइन, र काम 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 भन्दा भन्दै त्यो एउटा पोर्सन चाहिँ लाइफबाट सायद मिस भइरहेछ जस्तो फिल हुन्छ मलाई।
म धेरै सेलिब्रेटीलाई सोध्ने गर्छु होइन, अभिनयमा हराउने सेलिब्रेटीलाई कहिलेकाहीँ आफ्नो पर्सनल लाइफै बिर्सिने खालको इन्भाइरोमेन्ट पनि हुन्छ नि, किनकि एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरमा जब जम्प गरिन्छ त्यो रियल क्यारेक्टरमा आउनु अलिकति टाइम त लाग्छ नि होइन। कहिलेकाहीँ फिल हुँदैन साँच्चै मेरो पर्सनल जिन्दगी चाहिँ खासमा के हो भनेर?
एकदमै यो कुरा चाहिँ तपाईँले यस्तो प्रश्न उठाइदिनु भयो, यसको बारेमा जति भन्यो I think एकदम गहिरो कुरा छ। किन भन्दा जतिवटा पात्रहरू निर्वाह गरिन्छ एक किसिमले त्यहाँ आफ्नो एउटा अंश छोड्दै छोड्दै गइन्छ कि, अनि एकछिनलाई त्यो बाँचेको हुन्छ र त्यो फिल्म सिद्धिने बित्तिकै तपाईँले टिम मिस गर्ने अथवा तपाईँले अब म यो व्यक्तिहरूसँग भेट्दिनँ, यो फिल्म मिस गर्ने भन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले आफ्नो अलिकति भाग मिस गर्ने हो कि तपाईँले अलिकति दिइसक्नु भएको हुन्छ, त्यो चिज तपाईँले फेरि कहिले पनि फिर्ता पाउनुहुन्न, त्यो चिज मिस हुन्छ लाइफमा एकदमै ठुलो। र पात्रहरू निर्वाह गर्ने क्रममा मलाई पनि त्यस्तो कतिपटक फिल भएको छ, जिन्दगीमा यो चिजहरू बाँच्न नपाए पनि पात्रको थ्रुबाट बाँचिराखेको छ भन्ने पनि एक किसिमको खुसी चाहिँ फिल हुन्छ। तर
एउटा आर्टिस्टले सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको कहिले बाँच्न नपाएको जीवन पनि बाँच्न पाउँछ होइन, त्यो खुसीको कुरा। ओके, अब हामी धेरै लामो इन्टरभ्यू गर्दैनौँ, मजाको टिभीमा फनी कुराहरू नै हुन्छ होइन, अलिकति रमाइलो कुराहरू पनि गरौँ। म एउटा के क्वेसनहरू सोध्छु, केकीले ठ्याक्कै त्यसको सही आन्सर दिनुपर्ने हुन्छ है त। त्यो एउटा स्टुपिड क्वेसन फर्स्टमा सोधौँ, पछिल्लो दिनमा केकी के गरिरहेको, अर्थात् केकीलाई मन पराउने फ्यानहरूलाई अब केकीको प्रोजेक्टहरू के के आउँदैछ?
हजुर, मेरो राज्य रानी भन्ने फिल्म अब छिटै पुस 21 गते रिलिज हुँदैछ होइन, र गीत चिपक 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 चिपकेको भनेर सबैलाई मन पराइदिनु भएको छ, thank you so much. र यो लगत्तै हुर्रे भन्ने फिल्म फागुनमा रिलिज हुन्छ र वैशाखमा चाहिँ म आफैले प्रड्युस गरेको फिल्म कोहलपुर एक्सप्रेस लिएर म आउँदैछु।
ओके, कोहलपुर एक्सप्रेसमा के छ त्यस्तो खासै दर्शकहरूलाई अलिकति क्लु भन्न मिल्छ?
कोहलपुर एक्सप्रेस मैले अब जब यो कथा सुने होइन, विशाल भण्डारी हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँबाट यस्तो इन्ट्रेस्टिङ प्लट छ यो फिल्मको। र मैले चाहिँ के भने यो फिल्म चाहिँ गरौँ न त भन्दाखेरि अब प्रड्युसर अरू खोज्नु यताउति कथा सुनाउनु भन्दा त्यो कथाको यति लोभ लाग्यो कि ल आँटौँ हामी नै यो फिल्म चाहिँ प्रड्युस गरौँ भनेर हामी लागि परेको हो। त्यसको कथा भन्नुपर्दाखेरि चाहिँ तिनजना मेजर लिडमा हुनुहुन्छ, प्रियङ्का कार्की, रिचा शर्मा, म होइन, त्यस्तै बुद्धि तामाङ हुनुहुन्छ अनि विनोद नेउपाने हुनुहुन्छ, रविन्द्र झा हुनुहुन्छ। एउटा पैसाको विषयमा चाहिँ घुमेको चलचित्र हो नि त। अहिले सबै चलचित्रहरूले पैसाको विषयलाई मुख्य विषय बनाइरहेको हुन्छ, तर त्यो चाहिँ सब प्लट जस्तो छ र तिनीहरूलाई एउटा सिचुएसनले चाहिँ सँगसँगै वरिपरि घुमाएको घुमाइ गर्छ। सो त्यस्तो खालको एउटा कमेडी जनरको एकदम मिठो फिल्म छ।
के मुभी एकदमै राम्रो बन्नेछ, हामी पनि अपेक्षा गरौँ होइन। राजा रानीमा जुन ट्युन थियो नि, तराई भेगमा बोलिने खालको ट्युन, त्यो ट्युन चाहिँ कसरी डेभलप गरिने, हामी त्यो ट्युन अलिकति सुन्छौँ?
हजुर, त्यो चाहिँ निकै गाह्रो भएको थियो। अघि यहाँले भनेको जस्तै जब त्यो पात्र छोडिन्छ त्यो सँगसँगै उसको हावभाव, त्यसको त्यो बोल्ने तरिकाहरू सबै चिज त्यहीँ छोडेर आइन्छ। अब ट्रेलर हेरेपछि एकचोटि फेरि रिभाइभ त हुन्छ, नहुने होइन होइन। गाह्रो चाहिँ एकदमै गाह्रो भयो, किन भन्दा मेरो लागि त्यो सजिलो लवज थिएन, बोलीचालीको भाषा पनि थिएन र कतै मिस्टेक भयो होला कि भनेर कुनै समुदायलाई चाहिँ ठेस पुऱ्याउँछ कि भन्ने कुरामा चाहिँ हामी अलिक संवेदनशील भएका थियौँ यो इस्युमा। ट्रेलरमा पनि छ, ट्रेलर हेर्नुभयो यहाँले?
मैले हेरिसकेँ, तर तपाईँको मुखबाट सुन्नु खोजेको।
त्यही त मैले किन सोधेको भन्दा मेरो मिस्टेक यहाँले पक्रिन सक्नुहुन्छ नि त त्यसपछि, त्यो भएर। ओके ओके ओके, यो नाटक छ मुन्नी, यहाँ नाटक सबले मान्छ, बस सच्ची बात कसैले मान्दैन।
वन्डरफुल। ओके, खुसी लाग्यो। अब अलिकति करेन्ट अफेयर्सको कुरा गरौँ। पछिल्लो समय ऋचा शर्माले के भन्ने अनि प्रियङ्का कार्कीले फेरि के भन्ने, दीपक राजगिरीले के भन्ने, यो छ नि मुभी इन्डस्ट्रीमा चाहिँ एकदमै त्यो दोहोरी चलिरहेछ क्या, नजिकबाट हेरी पनि राख्नु भएको छ होला, के भन्नुहुन्छ?
होइन, अब यस विषयमा मैले भन्नु भनेको फेरि अर्को समाचार दिनु जस्तै हुन्छ होइन। उहाँहरूले भनेको जस्तै जे चिज भयो भयो त्यो चिजलाई टुङ्ग्याउनु नै राम्रो हुन्छ, किन भन्दा जस्तै भए पनि यो त हाम्रो परिवार हो नि त, परिवारभित्र ठासठुस पनि हुन्छ, कहिलेकाहीँ चित्त दुखाइहरू हुन्छ, तर बाहिरको मान्छेहरूले हेर्दाखेरि चाहिँ त्यो परिवारमा टुटेको फुटेको देख्यो भने उल्टै झन् फाइदा उठाउने कुराहरू भइरहेको हुन्छ, त्यो चिजबाट कसैलाई पनि फाइदा पुग्दैन। त्यसकारण I think यो च्याप्टरलाई मैले अरू केही भनेर बढाउनु भन्दा चाहिँ त्यो जहाँ एन्ड भयो एकदम राम्रो नोटमा एन्ड भएको जस्तो लाग्छ मलाई। सबैजना समझदार हुनुहुन्छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो जति पनि जे चिजहरू भयो नि चलचित्रप्रतिको मायाको लागि भएको हो क्या सबैको। अनि I think मायामा युद्धमा त सब चिज जायज छ।
Okay, thank you so much Keki, भेटेर एकदमै खुसी लाग्यो है। आजभन्दा लगभग एक वर्षै अगाडि भेट भएको थियो होला होइन, फेरि पनि कुराकानी गर्न पाइयो, सँगै भेट भएको र हामीले शुभकामना दिएको थियौँ घामपानीको, निकै निकै नै सफल पनि भयो, हामीले राम्रो न्युज पनि लेख्न पायौँ। सँगै केकीको लगानीमा बनिरहेको कोलपुल एक्सप्रेसले पनि चाहिँ एकदमै राम्रो गरोस् होइन, हामीले फेरि पनि राम्रो कुराको समाचार लेख्न पाऊँ। Thank you so much. जहाँ जाँदै हङकङली दर्शकहरूलाई जति पनि छ नि तपाईँलाई माया गर्नुहुनेहरूलाई के भन्नुहुन्छ?
हङकङ त अब मैले सबैभन्दा धेरै ट्राभल गरेको कन्ट्रीमा पर्न गएको छ हङकङ चाइना होइन। धेरै माया दिनुभएको छ मलाई, म त्यो शब्दमा भन्न सक्दिनँ र पुग्दा पनि पुग्दैन शब्दमा भन्दाखेरि। म धन्यवाद दिन चाहन्छु म भद्रकला दिदीलाई, त्यस्तै हाम्रो जति पनि अरू अर्गनाइजर्सहरू हुनुहुन्छ, साङ्गीतिक कार्यक्रमहरू गर्नुहुन्छ यहाँ, अनि त्यसले फाइदा पुगिरहेको पनि हुँदैन होइन फाइनेन्सियली, तर आफ्नै लगानीमा पनि गर्नुहुन्छ, किन भन्दा नेपाली कला संस्कृतिप्रति उहाँहरूको एकदमै ठुलो माया रेस्पेक्ट छ, नेपाली कलाकारहरूलाई दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण हङकङमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई, नेपाली चलचित्रलाई माया गरिदिनु भएको छ, नेपाली कलाकार नेपाली गीत सङ्गीतलाई यो चिज चाहिँ सदैव रहिरहोस्। र मजाको टिभी एकदम घरमा भएको जस्तो घरको त्यो मिठो स्वाद हुन्छ नि त्यस्तो फिल हुन्छ मलाई। म हिजो मात्र पनि दिदीले मजाको टिभीसँग इन्टरभ्यू भन्ने बित्तिकै घरकै कोही मान्छेसँग भेट्दैछु जस्तो त्यस्तो अट्याचमेन्ट हुँदो रहेछ होइन, टु बी भेरी अनेस्ट। र आज अलिकति कुर्न पनि पर्यो, म क्षमा प्रार्थी छु त्यसको लागि, किन भन्दा कहिलेकाहीँ त्यस्तै भइहाल्छ, नौलो ठाउँ होइन, अब आफूले मात्र गरेर पनि नहुने।
ओके,
र यो चिज जुराइदिनु भएकोमा भद्रकला दिदीलाई पनि म thank you भन्न चाहन्छु।
आज दिदीले चाहिँ अलिकति भन्न सक्नु भएन किनकि दिदीको फर्स्ट टाइम इन्टरभ्यूमा अलिकति दिदी लजाउनु भयो होइन।
दिदीलाई एकचोटि लास्टमा चाहिँ
दिदी आउनु न, लजाउनै पर्दैन, यो जस्ट हामीले भेटेर कन्भर्सेसन गराए जस्तै हो होइन। त्यही हामीलाई चाहिँ एकदमै चाहिँ आज मगेन्द्र राई दाई भेरी ट्यालेन्टेड दाईले चाहिँ क्यामराम्यानमा एकदमै सहयोग पनि गरिदिनु भएको छ।
thank you Magendra दाई, thank you so much, एकदम हँसिलो हुनुहुन्छ।
के भन्नुहुन्छ भद्रकला दी, यति धेरै गीतहरू लेख्नुभयो, दर्शक श्रोताहरूलाई दिनुभयो होइन, तपाईँको रचना के भन्नुहुन्छ जहाँ जाँदै?
जाँदा जाँदै खोइ के भन्नु र, अब मैले गीतहरू ल्याइरहेको छु होइन, सबैले सुनिदिनु, नेपाली गीत सङ्गीतलाई माया गरौँ। हामी परदेश एउटा विदेशमा बसेर पनि आफ्नो दुःख सुख त ठाउँमा छँदैछ, तर पनि हामी नेपाली भएर हाम्रो भाषा संस्कृति, हाम्रो गीतहरूलाई पनि, यो सङ्गीतलाई पनि निरन्तर।
म्युजिक भिडियोमा के के को अपोजिट को पो छ
म्युजिक भिडियोमा केकीको अपोजिट दुईजना हुनुहुन्छ, नयाँ एक्टर्स हुनुहुन्छ उहाँहरू।
कोही?
दिदीकोमा अलिकति क्रस आएको छ, त्यो राज हामी भिडियोमै आएपछि खोल्छौँ
ओके ओके
होइन, एउटा कुरा होइन, के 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 छ, को को छ भन्ने कुरा त हामीले त्यो अहिले नै भन्यो भने त रमाइलो हुँदैन नि, सकिजान्छ नि पछि, अब कस्तो होला भनेर हेर्ने एउटा त्यो राख्नुपर्छ नि त हामीले।
पछि सरप्राइज।
अनि अब धेरैवटा गीतहरू मैले बनाएको छु। अब यो एउटा चाहिँ यहाँ हङकङमा फर्स्ट टाइम हामीले छायाङ्कन गऱ्यौँ भिडियोको लागि। बहिनीलाई म धेरै thanks भन्न चाहन्छु, किनभने नेपालसम्मबाट चाहिँ आएर हामीलाई सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, अनि हाम्रो म्युजिक भिडियो राम्रो बनिएको छ भन्ने आशा विश्वास पनि मैले गरेको छु। यो चाहिँ अब एउटा सेन्टिमेन्टल गीत छ, एक्लोपन महसुस गर्दैछु तिमी बिना, तिमी बिना भन्ने शब्द।
ओके, म्युजिक भिडियोको लागि अल the best सबैलाई, टिमलाई। के के को हातमा त कफी छ, अब हामी सबैको हातमा कफी हुन्छ होइन।
नि हामी बसेर।
Thank you so much, सबैलाई भेटेर एकदम खुसी लाग्यो।
Thank you so much, thank you Magen दाई,
मजाको टिभी र मजाको सबै परिवारलाई धेरै धेरै धन्यवाद।
हामी सबैको तर्फबाट।
हामीलाई यस्तो हङकङको व्यस्तताको बावजुद पनि समय दिनुभयो, हाम्रो दुई शब्द राख्ने हामीलाई मौका दिनुभएकोमा अनुज भाइ र सबै टिमलाई धेरै धेरै धन्यवाद।
हो, त्यो पनि एकदम हँसिलो रहेर। Thank you so much.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।